उसले जे भन्छ ओके हो, तर यसरी म डिभोर्स दिँदैन, नेपाल आउनु पऱ्यो डिभोर्स दिनलाई।
तपाईँको पैसा तिर्छु, सकियो कुरा।
तिर्नु कहिले हुन्छ? एक वर्षभित्र?
अन्तिम पैसा म तपाईँलाई एक वर्षभित्र दिन सकुला।
तिमीहरूको सायद तिमीहरूको त पनि एग्री भएर मेरो मम्मा पनि एग्री भएर तिमीहरू सबै सहमतिमा पठाएको पेपर हो पावर अफ अटर्नीको पेपर मैले।
तपाईँको पैसा तिर्छु, सकियो कुरा।
तिर्नु कहिले हुन्छ? एक वर्षभित्र?
अन्तिम पैसा म तपाईँलाई एक वर्षभित्र दिन सकुला, तर त्यो फाइनल पैसा, नत्र त्योभन्दा अगाडि पनि म तपाईँलाई पैसा दिन्छु। तपाईँलाई बैङ्कबाट दिन्छु, तपाईँको खातामा हालिदिन्छु। 10 लाख आज हुन्छ आज हाल्छु, भोलि 5 लाख हुन्छ भोलि हाल्छु। म त्यसरी तपाईँको एक वर्षभित्रमा, एक वर्षभन्दा एक दिन पनि डेट जान दिन्न। तपाईँहरू आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस्। तपाईँ मलाई त्यो कुरा विश्वास गर्नुहुन्छ, ठिक छ गर्नुहोस्, होइन क्यास पैसा मलाई 18 लाख रुपियाँ चाहियो अनि मात्र गर्छु भन्नुहुन्छ, त्यो गर्नलाई मलाई टाइम दिनुहोस्। 3 महिना 6 महिना होइन, जहिले पनि हुनसक्छ, म त्यो गर्छु।
म माथि अंश दाबी सहितको मुद्दा हालेको छ सम्बन्ध विच्छेद पाऊँ भनेर, जबकि मसँग गुमाउनलाई दिनलाई अब के नै बाँकी रह्यो र मसँग। रश्मिको लागि मेरो मनमा त ठाउँ नै छ, उसको मनमा चाहिँ ठाउँ छ कि छैन मलाई त्यो थाहा भएन। ठाउँ भए भए यो डिभोर्सैसम्म हद त पुग्थेन होला, ठाउँ भएको भए उसकोबाट। अनि मबाट त केही पनि छैन उसको लागि। उसले चाहिँ भने नि जुन अब म त उसलाई यस्तो गर्छ भन्ने मैले कल्पना नै गरेको थिएन। त्यो घटना ममाथि घटेपछि म चाहिँ केही भन्नै सक्दैन कि उसलाई चाहिँ। म त ओके नै हो, म त उसले जे भन्छ ओके हो, तर यसरी म डिभोर्स दिँदैन, नेपाल आउनु पऱ्यो डिभोर्स दिनलाई।
तिमीहरूको त पनि एग्री भएर मेरो मम्मा पनि एग्री भएर तिमीहरू सबै मान्छेले उ गरेर अँ भनेर अँ हुन्छ भनेर अनि पछि मैले त्यो पावर अफ अटर्नीको तिमीहरूको सहमतिमा पठाएको पेपर हो पावर अफ अटर्नीको पेपर।
मेरो मम्मा बाबाले त
मैले त्यो डिभोर्सको त्यो कुनै पेपर होइन, मैले त्यो आफ्नो त्यो मात्र पठाएको हो त्यो।
त्यही त, पावर अफ अटर्नी किन पठाउनु पर्थ्यो त? डर पोख्ने आफै आइहाल्यो, दिए भइहाल्थ्यो, पैसा दिए भइहाल्थ्यो।
भाइ अँ डरपोक हुँ, आउँदैन ल भयो, आउँदैन, जे गर्नु छ गर।
नगर आफ्नो बुढीको त खोज्ने हो म आफ्नो बुढीलाई। यत्रो महिना 8 महिना भइसक्यो।
खोजिरहेको एक खोज खोज जहाँ खोजे, टिकटकमा खोजे, आकाश गएर पतालको खोजेर अन्डरग्राउन्ड कहाँ कहाँ जानुपर्ने, हिम्मत छ भनेपछि आए पनि हुन्छ, उ गरे पनि हुन्छ। म त त्यहाँ आउँदैन आउँदैन आउँदैन, म हेरौँ।
आउला नि त एक दिन, नआउनु पर्ने के छ र त्यो। आउँछु, तर मेरो पैसा पठाइदियो नि त, म त्यही पैसाले आउँछु। अनि मेरो आमाबाबुको पैसा पठाइदिनु पर्यो, अनि म त्यो पैसाले आउँछु। अनि आएर भेटेर कुरा गरौँला। अब त नआउन सक्ने भएपछि नेपाल म आउँछु, तर मलाई त पैसा चाहियो आउन जान प्लेन टिकट, अनि युनिभर्सिटीमा हल्का फी हाल्नलाई त चाहियो त मलाई पैसा, मसँग त छैन। म आउँछु अनि आएर त्यही भेटौँला, त्यही भेटेर अनि के सम्झौता गर्नुपर्ने, अनि त्यही आएर डिभोर्स दिउँला। अब आफू नेपालमा आउन सक्ने भएपछि म के भन्नु त अनि। मान्छे पनि छ्या, कसरी पनि यसरी भुल्न सक्छ नि यार। 4-4 वर्षको माया प्रेम यहाँबाट यसरी सम्झौतामा गएको, यत्रो 4 वर्षको मेमोरी बन्या हुन्छ यति धेरै। पैसै सबै ठुलो कुरा होइन नि, पैसा त आफूले कमाउने हो मेहनत गरेर। बेटर बिहे गरेपछि पनि के मान्छे बेटर अप्सन खोज्दै जान्छ र? बिहे गरेपछि त कमिट हुनु पर्यो।
कसले खोज्यो बेटर अप्सन? कसले खोज्यो?
अनि बेटर अप्सन नखोजे भए डिभोर्सको पेपर पठाउनु पर्ने जरुरत के थियो घरमा?
कसले खोज्यो? मैले भने त मलाई बस्न मन थिएन, मलाई त्यो मान्छे चाहिएन मलाई भनेपछि सकिहाल्यो त त्यहाँनिर। कसैले त्यो भगवान्ले पनि केही गर्न सक्दैन त्यहाँनिर। मैले बस्दैन भनेपछि भयो, सकियो त्यहाँनिर।
सक्दैन।
चाहे मेरो मम्बा होस्, चाहे भगवान् होस्, कोही पनि होस्।
अनि बस्दैन, अनि बस्न सक्दैन भनेपछि अनि मेरो मम्मी बाबाको पैसा त दिनु पर्यो नि त हजुर।
हो, त्यतिखेर दिन्छु भनेर भनेको थिएँ नि त हजुर। हजुरहरूलाई पैसा दिन्छु भनेर भनेकै थिएँ, हजुरहरूले मान्नु भएन सोसियल मिडियामा। कि त मलाई मेरो पैसा चाहियो कि त म सोसियल मिडियामा जान्छु भनेर भन्यो। अनि हामीले पैसा दिन्छु, ल ठिक छ, केही छैन, तिमीहरूको मेहनतको पैसा हो भनेर अनि पछि दिन्छु भनेर सबै एग्री भइसकेको थियो, अँ भनिसकेको थिएँ, सबैले सबै राजी भइसकेका थिए। अनि पछि हो, अनि पछि पैसा दिइसक्नु भएपछि अनि पछि त्यो सोसियल मिडियामा गएर त्यो नाटक देखाउनु किन?
एग्री म भएको थिएन है, मलाई चाहिँ डिभोर्स
किन त्यो भयो त्यस्तो?
त्यो त चेक दिन्छु चेक दिन्छु भन्थे, मलाई पावर अफ एटोर्नी पठाछ भन्ने पनि भगवान् कसम थाहा हुनु म मरिजाम, मेरो मम्मी बाबाको कसम मलाई पावर अफ। पछि बाबाले भने मैले उता छोरीलाई कागज पठाएको छु, उताबाट आएपछि म तपाईँको पैसा दिन्छु अनि डिभोर्स गरौँला भने। मैले भने अब त्यति मिल्दा पनि मिले
हो भने त रहेछ नि त। अनि पेपर पठाएपछि अनि पछि डिभोर्स को पेपर अनि
पठाइसकेपछि अनि भनेको मलाई वकिलकै त्यो वकिलकै फोन आएको थियो।
जे भए पनि चाहिएको त थियो नि, पैसा त चाहिएको थियो नि तिमीहरूलाई। अनि अनि पैसा पठाइदिए, डिभोर्सको पेपर पठाए पनि नपठाए पनि जे गरे पनि पैसा चाहिएको थियो। तिमीहरू मेन मोटिभ त्यही हो, पैसा दिएपछि अनि पछि डिभोर्स गराउने भनेर। अनि त्यो कुन के ठुलो कुरा भयो त्यसमा?
नै हामीलाई त तँसँग आफ्नो बढी पैसा एक रुपियाँ पनि तेरो मागेको छैन है।
पैसा दिन्छु अनि डिभोर्स लिने, सकियो।
हामीले त आफ्नो लागेको पैसा त मागे हो है। आफ्नो लागेको पैसा त दिन्छु भनेपछि अब ल छोरी मिल्दैन भनेपछि ल डिभोर्स दिन्छु भनेपछि ल हुन्छ त अब आफ्नो लागि
तिमीहरूले जति त्यो मेरो मम्बाबालाई त्यो नराम्रो बनाछौ गरेका छौ नि, मलाई त्यहाँनिरदेखि त्यो वहाँनिरदेखि तिमीहरूको त्यो खानदानकै तिमीहरूको त्यो मलाई मुखै हेर्न मन, तिमीहरू त्यो बोली मलाई सुन्न मन छैन जिन्दगीमा, त्यो पनि नहोस्, भेला पनि नपरुन् यस्ता मान्छे।
नै सुन्न हो।
जति तिमीहरूले त्यो तमासा टिकटकमा उमा त्यो सबैमा देखाउला, भगवान पनि छ भविष्यमा हेरौँला गरौँला छ, सबै छ।
त्यही त अब त्यो त भविष्यले हो, भगवानमा जिउँदैछ मान्छे। अब थाहा भयो होला मान्छे चाहिँ यस्तो हुँदो रहेछ। म आफूले सोचेको थियो होला भित्रभित्रै यो कोल्टाउँ र यता पनि यो कोल्टाउँ, भित्रभित्रै भोलि डिभोर्स गऱ्यो भने बिहे गरे को थाहा पाउने हो सोचेको थियो। अब यत्रो बिचरा यत्रो संसार ढिन्डोरा पिटेला भन्ने थाहा भएन होला उतिखेर चाहिँ भित्रभित्रै बाउ छोरी अब जे भए पनि
अहिले पनि के बिग्रिएको छ, को छ? मैले बिहे गरेको छु भनेपछि पनि कसलाई के असर पर्दैछ, मैले गरेको छैन भनेपछि पनि कसलाई के असर पर्दैछ?
मलाई पर्दैछ नि।
को म
म हुन त बुढो, मलाई असर पर्दैन। म आफ्नो बुढीले म अरूसँग बिहे गरेको छु भन्न लाज लाग्दैन अलिकति?
कोसँग भने
भन्दैन नि अहिले बिहे गरे भए पनि नगरे भए पनि कसलाई असर पर्दैछ? मलाई पर्दैछ असर। म हुँ बुढो, नेपालको कानुन संविधान अनुसार 2074को नेपालको 74 कानुन बमोजिमको बुढो म हुँ, मलाई हक छ।
मैले ल कसैलाई मैले म बिहे गरेँ म
मैले भने त हुन्छ, म बस्दा मन छैन भनेपछि ठिक छ, म पनि एग्री गर्छु। मैले पनि जबरजस्ती मैसँग बस भन्न मिलेन। ल ठिक छ, भविष्य छ, उमेर छ आफ्नो छ, गर।
ए भगवान, त्यही कुरा हो, यही कुरा यो तमासा गर्नुभन्दा अगाडि त्यो दिमागमा आएको थिएन।
तर
सोसियल मिडियामा त्यो एकचोटि पनि त्यो पोस्ट गर्नुभन्दा अगाडि, अपलोड गर्नुभन्दा अगाडि त्यो कुरा त्यतिखेर क्लियर त्यहाँनिर भने भइदिए। एकचोटि पनि फोन गरेर कल गरेर
भने अब मैले कति भने, अब मैले बाबालाई भने मलाई चेक दिने भएपछि म बरु सोसियल मिडिया यताउति जान्छु भने। त्यसो भए तपाईँ जेसुकै गर्नुहोस् गर्नुहोस्, मलाई थाहा छैन भनेर चटक्क फोन काट्यो बाबाले। फेरि मैले फोन दोस्रोचोटि तेस्रोचोटि गरेँ, उठाएन।
हो, बिहानै साँझै 50 चोटि दिनरात फोन गरेर मान्छेलाई काममा भए मान्छेलाई टर्चर दिएपछि, काम नगर्न दिएपछि गरेपछि
काममा केही गरे होइन। मैले दोस्रोचोटि फोन गरेको थिएँ, दोस्रोचोटि गरेर पनि फोन उठाएन। छोरीले पठाएको थियो मलाई पैसा, थाहा थियो मलाई $4000 आएको थियो। मैले भने छोरीसँग पैसा लिने अनि त्यही पैसाले डिभोर्स गराउने, भोलि डल्ला खाउँला भने।
मेरै पैसा त हो, अनि मैले कमाएको म आफ्नो मम बाबालाई नदिनु, म आफ्नो मम बाबालाई पैसा दिन पाउँदैन, म पठाउन पाउँदैन, गर्दैन।
थाहा छ मलाई पाकिस्तानीले दिए पैसा हो।
तिमीहरूले मैले मेरो पैसा पाएनौ नपाउने भएपछि अब तिमीहरूलाई रिस उठ्यो,
अब यहाँ बुढोलाई को दिने हो त? बुढोलाई बुढाको पैसा लागेको पैसा, बुढालाई बुढाको लागेको पैसा को दिने त? अनि
तिमीहरूको पनि नदिन्छु भनेर कसले भनेको थियो? त्यतिखेर दिन्छु भनेर भनेको थियो, गरेको थिएँ।
दिन्छु, चेक दिन्छ, चेक दिएर हुन्छ त? चेक भोलि बाउन्स भयो भने म कहाँ जाने चेक साट्न? डिभोर्स त भएर फुत्किहाल्यो, अनि म चेक कहाँ जाने चेक साट्न मैले? कि त अदालत अगाडि पैसा बोकेर जाम बाबा, त्यही पैसा दिउँ, त्यही डिभोर्स लिउँ, सँगै पैसै बोकेर जाउँ भन्दाखेरि बाबाले 5 लाखभन्दा बढी बोकेर लान मिल्दैन भनेर बुवाले भने हो। मैले भनेको छु, मैले त कनेक्ट आइपिएस पनि गरिदिनुहोस् भनेर।
जहाँ भए पनि जे भए पनि तिमीहरूको डिभोर्स भएकै दिन ल त्यसैका दोस्रा दिन भए पनि तिमीहरूका पैसा दिइदिन्थे, कोही खाएर कहीँ केही भाग्दै हो।
दोस्रा दिन दिन्छ भन्ने ग्यारेन्टी म कसरी पत्याउने भगवान्, म कसरी पत्याउने?
तेरो पनि तिमीहरूको पनि कसरी ग्यारेन्टी ऊ गर्नु, कसरी पत्याउनु तिमीहरूको भने पनि
म त डिभोर्सकै लागि त अदालतभित्र छिर्या हुन्छु त मैले, अनि म कसरी बाहिर आउँछु त?
हो। उनीहरू पनि त्यही डिभोर्सै दिनको लागि आफ्नो छोरीको खुसीको लागि भनेर छुटकारा पाउनको लागि भनेर मैले भनेर उ गरेर उनीहरूले पनि मानेर अनि त्यही भएर त उनीहरू पनि डिभोर्सको लागि भनेर त कोर्टमा छिर्या थियो नि त। अनि उनीहरू पनि किन नदिन्थे पैसा? अनि दिइहाल्थे नि उनीहरू पनि।
अनि डिभोर्सकै आफ्नो आफ्नो छोरीको डिभोर्स हुँदा खुसी हुने आमा बाउ कसरी होला नि त भन् त?
को भयो तेरो टाउको को हुँदैछ खुसी?
भन्दैछ त आफ्नो छोरीको खुसीको लागि उनीहरू भनेर भन्दैछ त। अनि
तैँले त्यहाँनिर भनेपछि म यो केटीसँग खुसी छैन, त्यो कसैको पनि इक्जाम्पल दियो भनेपछि मलाई यो बुढी मलाई आफ्नो बुढीसँग मलाई त्यो छुटकारा लिनु छ, मलाई डिभोर्स दिनु छ, म यो आइमाईसँग बस्न सक्दैन, गर्न सक्दैन भनेपछि अनि म त्यहाँनिर मम्मा बाबा के गर्छन्, एक दुईचोटि सम्झाउन खोज्छन्, चार पाँचचोटि ल 20 चोटि हजारचोटि सम्झाउला नि, त्यो पछि पनि नमानेपछि उ गरेपछि उनीहरू पनि हेल्प गर्छ। जन्माइसकेपछि मान्छेले गरिसकेपछि अनि पछि मान्छे गर्दैनन्, हेल्प गर्दैनन्, सपोर्ट गर्दैनन् आफ्नो बच्चाको खुसीको लागि गर्न
डिभोर्स, आफ्नो छोरीको डिभोर्स गर्न कसैको आमा बाउ हेल्प गर्दैनन् हजुर, एकचोटि त्यो पनि विचार गर्नु।
हो। त्यो भएपछि मान्छे मेच्योर भइसकेका हुन्छन्, जतिखेर तिनीहरूको हेल्प चाहिँदैन। म म्याच्योर छैन, म बच्चै छु, मलाई
ए 22 वर्ष पुग्दा नि म्याच्योर नहुने कस्तो हो त?
त्यो लिगली मलाई त्यस्तो त्यो पेपरहरूको बारेमा उसको बारेमा थाहा छैन। त्यही भएर मैले उनीहरूलाई सोधेँ हुँ अगाडिबाटै के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ मलाई भन्नु, म गर्छु भनेर मैले भनेर अनि उनीहरूले गरेको हो।
सबै।
ए बाउ
उनीहरू कहाँबाट आयो बिचमा? बिहे गर्ने बेला उ गर्ने बेला त केही सोधेको थिएनौ, गरेको थिएनौ बडा।
कहाँबाट आयो?
अहिले त बिचमा
अहिले आफैले भनेन मेरो आमा बाउले हुन् डिभोर्स गर्ने, सबै कुरा प्रोसेस गर्ने भनेर।
मैले भने नि त, मैले भने यहाँबाट के के हो मलाई के थाहा छैन, ऊ छैन, हजुरहरू सिकाउनु गर्नु भनेर मैले भने उनीहरूलाई पेपरहरू के गर्नुपर्छ, कसो कसो के के स्टेप हुन्छ भनेर। अनि पछि उनीहरूलाई सोध्नु परेन, उ गर्नु परेन। अनि त्यही ठाउँमा तिमीहरू पनि भइदिए भए, तिमीहरूकै छोराछोरी भइया भइदिए पनि मैले भने त, मैले हजारचोटि भनिसकेँ, म बस्दै बस्दैन, म मरिजाउँला यो मान्छेसँग म बस्दैन भनेपछि त अनि त्यो मेरो मम्मी बाबा कि मेरो भगवान्हरूको।
अनि आफ्नो छोरीलाई डिभोर्सका लागि सिकाउने बाउ आमा अनि म नै नै।
यो भिडियो चाहिँ नि रश्मि पनेरु बहिनीको लागि है। यो दुनियाँमा नि एउटा श्रीमतीको लागि नि आफूलाई माया गर्ने, आफ्नो भावनाको कदर गर्ने, आफ्नो लागि आँसु चुहाउने श्रीमान पाउनु भनेको नि भाग्यमानी श्रीमती हो कि। जुन श्रीमान योगेन भाट भाइको आँखामा देखिन्छ क्या बहिनीको लागि। बहिनीले पनि बोलेर आउनुभएको भिडियोमा सुन्दाखेरि ती भाइले कहीँ कतै त्यस्तो टर्चर दिएको, त्यस्तो अन्याय अत्याचार गरेको, यातना दिएको कुरा कुनै पनि खुलेको छैन कि। अनि बहिनीले स्वीकारेर बोल्नुभएको कुरा हो होइन। युएसमा तपाईँले एउटा पाकिस्तानी केटा साथी बनाएको, आर्थिक लेनदेन गरेको, सहयोग गरेको कुरा। एउटा कुरा याद राख्नुहोस्, कुनै पनि सम्बन्धमा नि श्रीमान श्रीमती बीच पराई सम्बन्ध अथवा पराई साथी बनाएर हिँडेको पच्दै पच्दैन। एउटा सम्बन्धको खटपट हुनुको सुरुवातको जड नै त्यही पराया साथीकै हुन्छ है। अब सोच्नुहोस् न, बहिनी पनि विदेश जानुभएको छ पढाइ गर्नको लागि, सङ्घर्ष गर्नको लागि काम गरिरहनु भएको छ भने यता त्यो भाइले पनि पराई केटी बनाएर साथी बनाएर इन्जोय गर्दै मस्ती गर्दै हिँड्दाखेरि त बहिनीलाई पनि चित्त बुझ्दैन होइन। त्यो भाइबाट त्यस्तो सम्बन्ध टुटाउने अथवा आफ्नो श्रीमतीले हेला गर्ने, सम्बन्धमा बस्दै बस्दैन भन्ने कुरा पनि आएको थिएन। अलिकति कमी कमजोरी त बहिनीको तर्फबाट पनि भएको छ नि त। यहाँ चाहनु भने नि यो सम्बन्धलाई बचाउन सक्नुहुन्थ्यो कि। अब त्यो श्रीमान, त्यो भाइ, उहाँसँग झन् कुन चाहिँ सम्पत्ति छ त्यस्तो साह्रो धन दौलत, अहिले आफैले अंशसहितको सम्बन्ध विच्छेदको मुद्दा लगाउनु भयो। सोच्नुहोस् आफै, कमी कमजोरी अलिकति कता भएको रहेछ। चाहनु भने यो सम्बन्ध अहिले पनि सुधार्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ है।
पनेरु र योगेन्द्र भाट अहिले फेरि अर्को मोड लिएको छ, जुन योभन्दा अगाडि हजुरलाई थाहा नै होला। मैले ऋण निकालेर पढाएर अहिले अमेरिका पठाएँ, लास्टमा चाहिँ मलाई नै यसरी धोका दियो एउटा पाकिस्तानीसँग लागेर भन्ने यसरी कुराहरू चलेको थियो। र उतापट्टि रश्मि पनेरु दिदीले भन्नुभएको थियो, म कुनै पाकिस्तानीसँग बसेको छैन रिलेसनमा, यताउति रुम लिएर टुगेदर छ भने कसैले प्रमाण दिनु भन्दै यताउति भिडियो पनि हाल्नु भएको थियो। र त्यो अनुसारले अहिले यो एउटा अहिले त्यो कुराले ठुलो मोड लिएको छ। उताबाट रश्मि पनेरु दिदीले चाहिँ अंशसहित बिछोडको पत्र अगाडि बढाएकी छन् र अहिले योगेन्द्र भाट दाईले चाहिँ के भनिरहेका छन् भने, म चाहिँ उस्तै ऋणमा छु, मलाई यतिसम्म गर्ला भनेर मैले सोचेको थिएन र अंशसहित फेरि बिछोडको पत्र लेखेर मलाई आएको छ यताउति भन्दै आफ्नो दुःख पोखिरहेका थिए। र म चाहिँ के भन्न चाहन्छु भने कानुनले पनि यतिसम्म हेरोस् कि चाहे केटा गलत छ कि चाहे केटी गलत छ, त्यही अनुसारले अगाडि बढोस् र केटा मान्छे सोझो छ भन्दैमा केटा मान्छे नपेलियोस्, केटी मान्छे सोझी छ भन्दैमा केटी मान्छे नपेलियोस्। कानुनले त्यो पनि राम्रोसँग हेरोस्, केटा मान्छे गलत छ या केटी मान्छे गलत छ, त्यही तरिकाले कानुनले पनि जाओस्, म त्यही भन्न चाहन्छु। र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला र कसैले कसैको पर्सनल कुरामा चाहिँ जज नगरिदिनु होला। अहिले धेरै क्रिएटरहरू छन् है, यस्तो उस्तो भनेर एउटालाई राम्रो एउटालाई नराम्रो, कोही राम्रो होला कोही नराम्रो होला, त्यो कानुनले जज गर्छ। सो हामीले चाहिँ जस हामीले यत्तिकै सपोर्ट गरिदिनु चाहिँ मिल्छ। सो यो भिडियो सक्दो सेयर गरिदिनु होला र कानुनले चाहिँ कानुन तरिकाले जाओस् भन्न चाहन्छु। हस्, धन्यवाद।
ए केटा हो, बलात्कार गर्ने हो, गर्ने हो बलात्कार। यदि तिमीहरू बलात्कार गर्ने भए रश्मि पनेरु जस्तो मान्छेलाई बलात्कार गर, जुन कि इनिसा बहिनी निर्मला पन्त जस्ता निर्दोष नारीलाई बलात्कार गर्ने काम नगर। इनिसा पनेरु हेर न, आफ्नो श्रीमान जुन कि मुटुदेखि भित्री हृदयदेखि आफ्नो जिउ धन सम्पत्ति सबै तरिकाले माया गरेको मान्छेलाई यसरी धोका दिइरहेको छ। योगेन्द्र एउटा सास मात्र बाँकी छ, जिउँदो लास व्यक्ति हो योगेन्द्र। योगेन्द्रले आफ्नो भएभरको सम्पत्तिहरू सबै गुमाइसके, भएभरको आशाहरू सबै गुमाइसके, तर पनि अझैसम्म छोडेको छैन त्यो रश्मिले, रश्मि पनेरु भनौदाले एउटा श्रीमतीको नाममा एउटा कलङ्क बनेको छ। रश्मि पनेरुलाई अमेरिका जाने बेलामा आफ्नो सम्पत्तिहरू बेचेर अमेरिका पठाएको भन्ने कुरा छ। यसरी पठाउँदा पठाउँदै आफू रित्तिसकेको थाहै छैन। यति रित्तिसक्दा पनि अझै पनि अंश बन्दा चाहियो भनेर मुद्दा लडिरहेको छ रश्मि पनेरू। ए रश्मि पनेरू, तिमी श्रीमती बनाउँदा अलिकति पनि दया माया छैन? तिमी कुन संस्कारमा हुर्क्यौ? तिम्रा फ्यामिलीहरू कुन संस्कारमा छन्? अलिकति पनि इज्जत छैन तिमीहरूको? इनिसा बहिनी, निर्मला पन्त, भागीरथी भट्ट जस्ता नानीहरू केही सपना बोकेर आफ्नो बाबा मम्मीको केही एउटा आशा बनेर मेहनत गरिरहेका नानीहरूलाई संसारमा बाँच्न दिएन होइन? बलात्कार गर्ने भए रश्मि पनेरू जस्ता व्यक्तिहरू गर न, जुन कि इज्जत फालेर हिँडेका छन्। यदि बलात्कार गर्ने भए जुन आफ्नो श्रीमानलाई विदेश पठाएर आफू नेपालमा जुन रमाइराखेका छन् नि, त्यस्ता आइमाईहरूलाई गर न, जुन कि सम्बन्ध बिगारिराखेको छ, आफ्नो इज्जत बिगारिराखेको छ, इज्जत फालिराखेको छ, त्यस्ता आइमाईहरू गर न। किन एउटा सानो नानी बालबालिकाहरूलाई गर्छु तिमीहरू? अरू त म भन्नु केही पनि छैन। बलात्कारीलाई कडाभन्दा कडा सजाय होस् र यस्तै घरबार बिगारेर जुन कि दुःख दिने नक्कचरी आइमाहरूलाई पनि कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु। जय नेपाल, जय देश।
यदि योगेश भट्टले भनेको कुरा 100% सही हो भने यो केटीलाई अमेरिकाबाट कसरी हुन्छ नेपाली कम्युनिटी अथवा त्यहाँनिर केस गरेर हुन्छ कि केही न केही गरेर नेपालसम्म निकाल्ने वातावरण मिलाइयोस्। किनभने यी यस्ता कुराहरूको अन्त्य हामीबाटै हुनुपर्छ। हामी केटा मान्छेहरू कहिलेसम्म बर्बादीको मुखमा जाने, कहिलेसम्म लुटिने हामी, कहिलेसम्म हामी यसरी एउटा छोरी मान्छेले गरेको अभद्र व्यवहारमा सह्य भएर बस्ने? हामी पनि छोरा मान्छे हौँ, हाम्रो पनि मन छ, हाम्रो पनि चित्त दुख्छ, हामी पनि रुन्छौँ। तर एउटा छोरी मान्छेले गर्दाखेरि एउटा छोरा मान्छेको जिन्दगी नै सखाप हुन्छ भने त्यस्ता छोरी मान्छेको नाममा कलङ्क हुनेहरूलाई चाहिँ सखापै बनाउनु पर्छ। सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। पैसाको लागि सम्बन्ध राखेर मान्छे चाहिँ मन नपर्ने तर त्यसको धन सम्पत्ति मन पर्ने, यो के हो? यो पैसाको लागि बे हुन्छ?
नमस्ते, म नवीन। योगेश भन्ने भाइ र रश्मि भन्ने बहिनीको जुन कन्ट्रोभर्सी सोसल मिडियाहरूबाट आयो, अनि त्यो भाइले चाहिँ एउटा पोस्ट गरेको थियो, रश्मिले चाहिँ उसको श्रीमतीले चाहिँ अंशसहित दाबी गरेर अंश क्लेमसहित सम्बन्ध विच्छेदको लागि मुद्दा हालेको रहेछ भनेर त्यो भाइले पोस्ट गरेको थियो र उसले हालेको एप्लिकेसनको प्रति लिपि चाहिँ उसले आफ्नो सोसल मिडियामा पनि राखेको थियो। मलाई के लाग्छ भने है, अब मेरो व्यक्तिगत विचार, मैले जति कानुनलाई बुझाएको छु त्यो मेरो बुझाइअनुसार, मेरो विगतको अनुभवको आधारमा यो कुरालाई चाहिँ मैले अगाडि पनि यस्तै प्रवृत्तिको घटना मैले भोगिसकेको हुनाले र कानुनकै हिसाबमा मैले बुझेको पनि हुनाले मेरो आफ्नो मनमा लागेको कुरा भन्छु। योगेश भाइले पब्लिक सेन्टिमेन्ट्स पाउनु, पब्लिक सहानुभूति पाउनु अर्को ठाउँमा छ है, तर कानुनी पाटो भनेको फेरि अर्कै पाटो छ। पब्लिक सेन्टिमेन्ट्सले मात्रै कुनै पनि समस्याको समाधान हुँदैन। पब्लिक सेन्टिमेन्ट्स त पल्साजीले पनि पाउनु भएको थियो, तर पनि उहाँलाई त्यो मुद्दाको निर्क्योल नहुन्जेलसम्म, त्यो मुद्दा छिनोफानो नहुन्जेलसम्म उहाँ चाहिँ जेलमै बस्नु पर्यो। त्यस्तै अब मैले बुझेअनुसार अब उनले बिहे गरेको पनि अलि बाल्यकाल अवस्थामा नै रहेछ योगेश भाइसँग। त्यो अर्थमा त्यो बहिनीले केही त दुःख त्यो घरमा पनि पक्कै गरेको होला र नेपालको कानुनले चाहिँ श्रीमतीले अंशसहित दाबी गरेर मुद्दा हाल्न पाउँछिन्, त्यो उनको लिगल अथोरिटी हो। अनि अब अंश दिन पनि सक्छ कानुनले, त्यो अर्कोसँग लागेको छ भनेर कानुन मान्दैन, एकदमै प्रमाण खोज्छ, फोटो देखाउँदामा पनि हुँदैन। यदि पति हुँदाहुँदै श्रीमती अन्य पर पुरुषसँग अनैतिक सम्बन्ध मतलब शारीरिक सम्बन्धमा रहेछिन् भने त्यस्तो अवस्थामा मात्रै अंश दिलाउँदैन नेपालको अदालतले। त्यो भएको हिसाबले उनले अंश दाबी गर्न पाउनु उसको अधिकार हो, हैन। अब योगेश भाइले कसरी फाइट गर्छन् भन्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ त्यो फोटोकै आधारमा चाहिँ मान्दैन। यस्तै प्रवृत्तिको घटना मैले पनि भोगेको हो। अहिले मेरो बच्चाको आमा जो चाहिँ लिभिङ टुगेदर छ भन्ने कुरो मैले थाहा पाइसकेको थिएँ। एउटा फोटो मसँग थियो, त्यसको आधारमा मैले र उसको र मेरो चाहिँ हामी सेपरेट भएको नै 3 वर्षभन्दा बढी कटिसकेपछि मैले सम्बन्ध विच्छेदको लागि चाहिँ फाइल गरेको थिएँ र उसले कुनै पनि फाइट गरेन। फाइट नगर्दाखेरि मेरो एकतर्फी भयो। एकतर्फी हुँदा पनि मैले चाहिँ जग्गा जमिन को लाल पूर्जादेखि लिएर होइन साक्षीहरूलाई बोलाएर मैले जो जो साक्षी राखेको थिएँ उहाँहरूको बयान लिनेदेखि लिएर अनि प्रत्येक पेशीको पेशी पर्छ नि त, पेशीको पालेमा मान्छे अब सधैँभरि म यहाँबाट मन्थली जान सक्दिनँ थिएँ, पर खालले होइन घरिघरि त्यो मेरो उसमा जो बस्छ उसलाई चाहिँ पैसा तिर्दा म वाकदिक भएको छु। र अन्तिममा फैसला गर्दाखेरि त्यो फोटोको आधारमा फैसला गर्दैन, फैसला गर्दाखेरि हामी चाहिँ एकअर्कामा सम्पर्क नभएको भन्ने हिसाबले चाहिँ फैसला गरिदिएको थियो है। डिभोर्स भएको थियो। डिभोर्स हुँदा पनि अंशको सवालमा चाहिँ त्यो चाहिँ यथावत नै थियो। उसले चाहिँ क्लेम गरेको खण्डमा चाहिँ उसले अंश पाउने भनेर फैसला गरिदिएको थियो। अब उसले हस्बेन्डै सार्वजनिक गरिसकेपछि, बिहेको भिडियो सार्वजनिक गरिसकेपछि अब त त्यो उसको त्यो जुन क्लेम गर्ने आधार हुन्छ त्यो स्वतः खारेज भइसक्यो। अब उसको केही पनि अधिकार रहेन है। त्यो हिसाबले गर्दाखेरि अब योगेश भाइले पनि अब उसले बिहे नै गरेको प्रमाण दिन सक्छ भनेदेखि स्वतः खारेजी होला उसको, उनको क्लेम, नत्र भने हुनेवाला हुने छैन मैले देख्दाखेरि, मैले बुझ्दाखेरि। अब यो पब्लिक सेन्टिमेन्ट्स पाउन एउटा ठाउँमा छ, तर कानुनले पब्लिक सेन्टिमेन्ट्स हेर्दैन। कानुनले होइन तथ्यको आधारमा मात्र कानुन अगाडि बढ्छ। मैले बुझेको चाहिँ यही नै हो है।
नेपालमा सरकारको, अमेरिकामा मौसमको, डिभोर्स गर्दा छोरी मान्छेले सम्पत्ति माग्दैनन् भनेर कहिल्यै विश्वास नगर्नु। यी तिनटा कुरा है। अहिले हेर्दा हेर्दै हिउँ पर्न सुरु भइसक्यो र तपाईँले पनि देखिसक्नुभयो योगेशको बुढीले सम्पत्ति माग्न थाली, सम्पत्ति सहित डिभोर्सको मुद्दा हालिसके। त्यस्तै नेपालमा अहिले बहुमत ल्याए सरकारको कुरा कसले पत्याउने? सरकारले कुनै काम गरिराखियै छैन। एउटा छोरी मान्छेको बलात्कार भयो, अहिलेसम्म ठुला मान्छेहरूले बोलेका छैनन्। तर एउटा प्रधानमन्त्रीको बुवा पुरा उमेर बितेर मरे, उसले पुरा जीवन बिताएर मरे है, हाम्रा खड्गप्रसाद ओलीको बुवा। तर हार्दिक श्रद्धाञ्जली अझै त्यसमा पनि संस्कृतमा लेखेर हाले। आफ्नो बुढी चढेको गाडी रोक्दाखेरि सरकार चोर सरकार है, सिंहदरबार जलाइदिने मान्छे बुढीको हुँदा त्यस्तो छ। र आफ्नै देशको जनता एउटा नानी बलात्कृत भइन्, मरिन्, उसको बारेमा केही लेखिया छैन। चुनाव प्रचार प्रसार गर्न जाँदा त्यही बुढीले विभिन्न फोटो भिडियोहरू पोस्ट गरेर हे हिरोनी पल्टेर देखाएर हिँडिन्, तर त्यो नानीको बारेमा कहिल्यै लेखेनन्। हाम्रो नारी, हाम्रो समाज, हामी नारी पार्टीको भनेर निकै फुरफुर गर्छन्, तर ती मान्छेले आजसम्म केही गरेकै छैनन्। त्यो भएर यी तिनवटा कुराको विश्वास नगर्नु। हेर्दा हेर्दै हिउँ पर्छ, हेर्दा हेर्दै नेताहरू बिग्रिन्छन्, हेर्दा हेर्दै योगेशकी बुढीले योगेशको आधी सम्पत्ति पनि लिएर जान्छ। अब यी तिन कुराहरू चाहिँ जहिले पनि विचार गर्नु। राधे राधे, जय श्री कृष्ण। तपाईँहरूको दिन शुभ रहोस्।
सिधा कुरा जनतासँग प्लस प्रेम जुरेल ब्रदर, तपाईँले यो कुरालाई चाहिँ देखाइदिनु भयो एउटा मिडियाको तर्फ मार्फतबाट। यो सामाजिक बहसको कुरा थियो, मैले उठाएको कुरा पनि यही हो। यो समाजमा चाहिँ विकृति फैलिरहेको छ यो कुराहरूले चाहिँ भनेर मैले बार बार भनिरहेको कुरा पनि हो। जे कुरा भनेको थिएँ त्यही कुराहरू आइरहेको रहेछ। मलाई चाहिँ खुसी लाग्यो, किन भन्दाखेरि कसैको भनौँ न कसैलाई बिहे गरेर त्यसलाई व्यापारमा परिणत हुँदैछ हाम्रो देशमा भन्ने कुराहरू देखाइदिनु भएको छ। वास्तवमा हो, मैले भनेको कुरा, मैले आवाज उठाएको कुरा र बोलेको कुरा पनि त्यही छ होइन। म एउटा कुरा भन्छु क्या, सम्पत्तिको कुरा भयो अनि डिभोर्सको कुरा भयो। If divorce रश्मि पनेरुको बाउले गरिदिने भइदिए भए बिहे पनि त बाउसँगै गरिदिएको भइदिए भए हुन्थ्यो योगेशको, होइन? सम्पत्ति रश्मिको बाउलाई दिनुपर्ने भइदिए भए उसको बिहे पनि त योगेशसँग गरिदिनु भएको, बिहे छोरीसँग गराउने अनि सम्पत्ति माग्न बाउ जाने, लाज छैन? अलिकति सरम राख्नु पर्यो। एकचोटि तिमीहरूले सम्झायो छोरीलाई, छोरी यस्तो गर्नु हुँदैन है, हाम्रो परिवारमा यस्तो संस्कार छैन, हामीले यस्तो संस्कार दिएको छैन, मान्छे राम्रो मात्रै भएर हुँदैन, संस्कार सिक्नुपर्छ, त्यति भन्न चाहेको मैले। र यो कुरामा चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भने जसले पनि रश्मि पनेरुलाई चाहिँ उचालेका छन् नि सोसियल मिडियाबाट, होइन तिमी छोरी मान्छे हो, तिमीले जे गरिदिँदा पनि हुन्छ, हामीले त जे गर्दा पनि हुन्छ भनेर उचालिदिएका मान्छेहरूलाई पनि योगेश ब्रदरलाई ले के गर्नुपर्ने हो, गरे हुन्छ। यसमा फुल्ली सपोर्ट हो मेरो चाहिँ। किन भन्दाखेरि चाहिँ कसैको जिन्दगी बर्बाद बनाइदिनलाई छोरी मान्छे भयो भन्दैमा छोरी मान्छेलाई उचालेर कसैको जिन्दगी बर्बाद बनाइदिनु हुँदैन, सम्झाउनु पर्छ, सिकाउनु पर्छ। यस्तो गर्नु हुँदैन है। कसैको छोराको पनि छोरा पनि मान्छे हो, हामी छोरी पनि मान्छे हो। तिमीलाई घरेलु हिंसा भइदिएको भइदिए भए हामी यो कुराहरूलाई चाहिँ बोल्थ्यौँ, तर तिम्रो आफ्नो पर्सनल कुरामा चाहिँ हामीले यस्तो कुराहरू गर्नु हुँदैन। तिमीहरू मिलेर अगाडि बढेर जानुपर्छ। तिमीले यो कुराहरूलाई चाहिँ स्टप गर्नुपर्छ। तिमीले यो कुराहरू चाहिँ नराम्रो गरेको छौ भनेर एकजनाले बोल्यो, होइन तिमी त छोरी मान्छे हो, तिमीले जे गरे पनि हुन्छ, तिमीलाई त पैसा पाउँछौ, बिहे गरेपछि व्यापार गर्न पायो भनेर त्यही कुराहरू सिकाइदिएर अहिले यो अवस्था बनाइदिएको हो। Stop this type of work है, यस्ता कामहरू रोक्नु होला। र जस्टिस फर योगेश ब्रदर, न्याय पाउनुपर्छ ब्रदरले, छोड्ने होइन, लड्ने होइन, हाम्रो साथ सधैँभरि हुनेछ। गलत नगर्नुहोस्, सही कामलाई सधैँभरि साथ हुनेछ है त।